अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँहरू समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो र तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइँदै आज प्रणय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। पाल्पामा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुग्यो। पश्चिम नवलपरासीमा 11 वर्षीय नाति र हजुरबुबा मृत भेटिए। इन्डोनेसियामा आम निर्वाचनका लागि मतदान सुरु र एसएससी महिला प्रिमियर कप क्रिकेटको चारवटै क्वार्टर फाइनल खेल आज हुँदै। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइँदैछ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व मनाउने गरिन्छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक, विद्यार्थी लगायतले आफ्ना कला साधनका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई शिक्षारम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। देशभरिकै सरस्वती मन्दिरमा बिहानैदेखि पूजा गर्न भक्तजन विद्यार्थीको गुइँचो छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरस्वती पूजा जीवनलाई सदैव ऊर्जाशील बनाइराख्ने र नवीन खोजतर्फ प्रेरित गरिरहने पर्वको रूपमा रहेको बताउनु भएको छ। सरस्वती पूजा एवं वसन्त पञ्चमीको अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै उहाँले विद्यासँगको नाता र ज्ञानको परिपूर्तिका रूपमा आजका दिनले प्रेरणा प्रदान गर्ने बताउनुभयो। सरस्वतीलाई शिक्षा, ज्ञान र सङ्गीतकी देवीको रूपमा पूजिने बताउँदै राष्ट्रपति पौडेलले आजको दिन आफ्ना बालबालिकालाई विद्यालय भर्ना गरेर अक्षराम्भ गराउँदा विद्याकी देवी सरस्वतीको सदा कृपा दृष्टि हुने जनविश्वास रहँदै आएको उल्लेख गर्नुभएको छ। उहाँले वसन्त पञ्चमी पर्वले मुलुकको सामाजिक तथा सांस्कृतिक विविधताबीच एकता कायम गरी मौलिक धार्मिक संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै सबै नेपालीमा विद्याकी देवी सरस्वतीको कृपा रहिरहोस् भनेर शुभकामना पनि व्यक्त गर्नुभएको छ। आजको दिनलाई सरस्वती जन्मोत्सवको रूपमा पनि मनाइने उल्लेख गर्दै उहाँले वसन्त ऋतुको प्रारम्भ हुने र सूर्य उत्तरायण हुँदै जाँदा दिन लामो र रात छोटो हुँदै जाडोमा क्रमशः न्यानो हुँदै जाने हुनाले नेपाली जनजीवन र प्रकृतिको निकटतालाई दर्शाएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइने वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा स्वदेश एवं विदेशमा रहेका नेपाली दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण बालबालिकामा शुभकामना व्यक्त गर्नुभएको छ। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। युवा पुस्ताले 14 फेब्रुअरीको दिनलाई प्रेम सम्बन्ध प्रगाढ बनाउने अवसरको रूपमा लिएका छन्। पश्चिमा देशहरूमा मनाइने प्रणय दिवसलाई पछिल्लो केही वर्ष यता नेपालमा पनि उत्साहपूर्वक मनाउने गरिएको छ। आधुनिक प्रविधिको पहुँच बढेसँगै अहिले सहर बजारमा मात्रै नभएर गाउँ गाउँमा, गाउँघरमा पनि यो दिवसको चर्चा हुन थालेको छ। आजको दिन आफूलाई मन परेका व्यक्ति र माया गर्नेलाई रातो गुलाब र विभिन्न उपहार दिने चलन छ। भ्यालेन्टाइन डेको सुरुवात सन् 269मा इटालीको रोमनबाट सुरु भएको मानिन्छ। सम्राट क्लाउडियसले एक जोडीलाई विवाहमा प्रतिबन्ध लगाएपछि यस विरुद्ध उभिएका पादरी भ्यालेन्टाइनको बलिदानको सम्मानमा प्रणय दिवस मनाउने गरिएको हो। आफ्नै अभियान विरुद्ध गतिविधि सह्य नभएपछि सम्राटले पादरीलाई पक्राउ गरी सन् 269 को फेब्रुअरी 14 तारिकमा मृत्युदण्डको सजाय दिएका थिए। प्रेमका लागि भ्यालेन्टाइनको यही बलिदानीको सम्मानमा भ्यालेन्टाइन डेको रूपमा मनाउन थालिएको हो। यसैबीच भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको अवसरमा चितवनको सौरामा फुड फेस्टिभल भइरहेको छ। Restaurant and Bar Association Nepal Saura चितवनको आयोजनामा 18औं संस्करणको फुड फेस्टिभल भइरहेको छ। आन्तरिक र बाह्य पर्यटकले सौराका होटल भरि भराउ भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले अघिल्लो सरकारले जथाभावी शिलान्यास गर्ने तथा विभिन्न आयोजना घोषणा गर्ने गरेका कारण अहिलेको सरकारलाई दबाव परेको बताउनु भएको छ। 13औं विश्व रेडियो दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक संघ कोराप नेपालले हिजो ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले देशको आर्थिक अवस्थामा सुधार भइरहे पनि अघिल्ला सरकारले जथाभावी शिलान्यास र घोषणा गरेका कार्यक्रममा स्रोत जुटाउन कठिन भइरहेको बताउनु भएको छ। अघिल्लो सरकारले स्रोतको सम्भाव्यता पहिचान नै नगरी जथाभावी कार्यक्रम घोषणा गरेका कारण स्रोत जुटाउन सरकारलाई दबाव परिरहेको उहाँको भनाइ छ। अहिलेको सरकारलाई यो दबावका बीच काम गर्नु परिरहेको छ। उहाँले राजस्व संकलन सरकारको लक्ष्य अनुसार नभए पनि पहिलेको तुलनामा बढेको, यो सरकार गठन भइकन सेयर बजारमा 300 अङ्कको सुधार आएको र अन्य आर्थिक सूचकहरूमा पनि उल्लेख्य सुधार आएको भन्दै अब आर्थिक सुधारमा ध्यान दिनुपर्ने बताउनुभयो। राजधानीमा हिजोदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रथम विधान अधिवेशन आज पनि जारी रहनेछ। आजसम्मको छलफलको निष्कर्ष बैठकमा प्रस्तुत गर्ने कार्यसूची छ। हिजो 20 समूह बनाएर छलफल थालिएको थियो। सहभागी मध्येबाट एक समूहमा 50 देखि 55 जना छुट्याइएर विधान मस्यौदामा छलफल प्रारम्भ गरिएको र आज 1 बजेसम्म छलफल गरी समूहको निष्कर्ष अधिवेशनमा प्रस्तुत गरिने महासचिव देव गुरुङले जानकारी दिनुभएको छ। 20वटै समूहबाट प्राप्त सुझावको आधारमा विधानलाई अन्तिम रूप दिइनेछ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता छ। प्रहरी प्रधान कार्यालयले 78 जना प्रहरी परीक्षकको सरुवा गरेको छ। सरुवा सूची अनुसार 23 जिल्लाका इन्चार्ज परिवर्तन भएका छन्। सर्लाहीमा कार्यरत प्रहरी परीक्षक प्रवीण धिताललाई जिल्ला प्रहरी कार्यालय बर्दियामा सरुवा गरिएको छ। अब सर्लाहीमा दयानिधि ग्यावली जानुहुनेछ। प्रहरी परीक्षक नवराज कार्कीलाई मोरङमा जिल्ला प्रहरी कार्यालय तनहुँमा अपिलराज बोहरा, पर्सामा कुमुद ढुङ्गेल, धादिङमा गौतम कुमार केसी, कैलालीमा पदमबहादुर विष्ट र काभ्रेपलाञ्चोकमा वसुन्धरा खड्कालाई सरुवा गरिएको छ। सिन्धुलीमा विनोद शर्मा अनि चितवनमा भावेश रिमाल, झापामा मिलन केसीलाई सरुवा गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा रञ्जित सिंह राठोड र महोत्तरीमा श्याम कुमार राईलाई सरुवा गरिएको छ भने सन्तोष खड्कालाई सिन्धुपाल्चोकमा सरुवा गरिएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला।
आयोनुन खाउँ, स्वस्थ रहौं।
दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्र प्रयोग गरौं। आयोडिनको कमीबाट हुने शारीरिक तथा मानसिक कमजोरीबाट जोगियौं।
आयोडिनको कमीबाट हुने असरहरू उपचार गरेर हटाउन सकिँदैन।
नुन थोरै खाउँ, तर सही मात्रामा खाउँ। दुई बालबालिकाको चिन्ह अंकित आयोडिनयुक्त नुन नै खाउँ।
आयोडिन महिना 2080 माघ 18 गतेदेखि फागुन 16 गतेसम्म।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाद्वारा जनहितमा जारी सन्देश।
न्यूनतम रोजगारीमा संलग्न हुन निवेदन दिने सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
चालु आर्थिक वर्ष 2080-81 मा न्यून आय भएका वा स्वरोजगारमा संलग्न नरहेका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका बेरोजगार नागरिकहरूले यस रामेछाप नगरपालिका मातहत रहेको रोजगार सेवा केन्द्रको समन्वयमा प्रदान गरिने 100 दिन बराबरको न्यूनतम रोजगारीमा संलग्न भई सार्वजनिक विकास निर्माणको काममा योगदान गर्न इच्छुक बेरोजगार नागरिकहरूले पूर्ण विवरण सहित यही मिति 2080 साल फागुन 1 गतेदेखि फागुन 30 गतेभित्र आफूले स्थायी बसोबास गरेको यस रामेछाप नगरपालिका अन्तर्गतका सम्बन्धित वडा कार्यालयमा उपलब्ध गराइएको बेरोजगार फारम भरी सूचीकृत हुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
निवेदनका साथ संलग्न राख्नुपर्ने आवश्यक कागजातहरू:
नेपाली नागरिकताको फोटोकपी एक प्रति,
पासपोर्ट साइजको फोटो एक प्रति,
बसाई सराई गरेर आएको भएमा बसाई सराई प्रमाणपत्रको फोटोकपी एक प्रति,
शैक्षिक योग्यताको हकमा शैक्षिक प्रमाणपत्रको फोटोकपी एक प्रति, नभएमा अनिवार्य छैन।
फारममा उल्लेखित सम्पूर्ण विवरणहरू परिवारका सदस्यहरूको समेत विवरणहरू अनिवार्य रूपमा भर्नुपर्नेछ। अधुरो फारम मान्य हुने छैन। थप जानकारीका लागि रोजगार सेवा केन्द्र, रामेछाप नगरपालिका, रामेछाप बजार। सम्पर्क नम्बर 9845931079।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीको कमलामाई नगरपालिका 5 मा कोरिया नेपाल मोडल डेरी भिलेजको उद्घाटन गरिएको छ। नेपालस्थित गणतन्त्र कोरियाका राजदूत पार्क तै यङ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल र कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र कुमार पोखरेलले संयुक्त रूपमा कोरिया नेपाल भिलेजको हिजो उद्घाटन गर्नुभएको छ। भिलेज उद्घाटनको अवसरमा किसानहरूलाई नेपालमा पहिलो पटक जन्मिएको होलिस्टाइन जातको बाछी हस्तान्तरण गरिएको छ। गत वर्ष पुसमा हेफर इन्टरनेसनल नेपालको सहयोगमा यहाँका 50 परिवारलाई होलिस्टाइन जातका गाई वितरण गरिएको थियो। सोही मध्ये गुणकुमारी घिमिरेले पालेको होलिस्टाइन जातको गाईले जन्म दिएको गाम्सा नामक बाछी कोरियाली राजदूत यङ, मन्त्रालयका सचिव पौडेल लगायतको उपस्थितिमा किसान उमा सुवेदीलाई हस्तान्तरण गरिएको हो। भाडाको घरबाट सेवा दिँदै आएको सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय आफ्नै भवनमा सरेको छ।
हिजो वडा कार्यालयको नवनिर्मित भवनबाट सेवा प्रवाह गरेको वडाध्यक्ष पूर्ण खड्काले जानकारी दिनुभएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापको 1 करोड 30 लाख लागतमा भवन निर्माण सम्पन्न भएको हो। भवन निर्माणको लागि स्लेट सिर्जना रामबोले जेबीले 2079 चैत्र 11 गते 2 वर्षमा निर्माण सम्पन्न गरिने गरी वडा कार्यालयसँग निर्माणको लागि सम्झौता भएको अध्यक्ष खड्काले बताउनु भएको छ। उहाँका अनुसार ग्राउन्ड सहितको 7 कोठे पक्की भवन निर्माण भएको छ। पाल्पामा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। दुर्घटनामा तिनाउ गाउँपालिका 6 मस्यामका 60 वर्षका कुमारी पन्त, सोही स्थानका 39 वर्षका रामबहादुर अस्लामी, 67 वर्षका कृष्णबहादुर अस्लामी, 28 वर्षका उर्मिला अस्लामी, बुटोल उपमहानगरपालिका 14 तामनगर रूपन्देहीका 70 वर्षका चन्द्र रणपाल, सोही स्थानकी 60 वर्षीय चुना रणपाल, तिनाउ गाउँपालिका 2 खुर्सानीकी 20 वर्षीय गीता सुनार, देवदह नगरपालिका 5 रूपन्देहीकी 29 वर्षीय दिलमाया जीसी, रेब्दीकोट 1 ख्याहाका 65 वर्षकी दिलकुमारी सुनार र सोही स्थानकी 66 वर्षीय विष्णुकला कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। घाइतेहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको बताइएको छ। पश्चिम नवलपरासीमा हजुरबुबा र नाति एकै ठाउँमा मृत अवस्थामा भेटिएका छन्। सुस्ता गाउँपालिका 3 मर्चावा बस्ने 65 वर्षका यक्षलाल चमार र उनका नाति 11 वर्षका गौचरण घर नजिकै आज बिहान मृत अवस्थामा भेटिएका हुन्। घटना शंकास्पद देखिएकाले तालिम प्राप्त कुकुर समेत परिचालन गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले बताउनु भएको छ। नारायणी नदीको 5 नम्बर ठोकरबाट 500 मिटरको दूरीमा विगत 4-5 वर्षदेखि उनीहरू कच्ची छाप्रोमा बसोबास गरी खेती गर्दै आइरहेका थिए। समाचार क्रममा मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदलीदेखि साधारणतया बदली रही सुदूरपश्चिम प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। हिमपातले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भएकाले त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। ट्युनिसियाली तटबाट इटाली जाने अवैध आप्रवासी सन् 2023मा 4.5 प्रतिशतले घटेको छ। Tunisian Forum for Economic and Social Rights FTDESले हिजो जारी गरेको तथ्याङ्क अनुसार ट्युनिसियन तटबाट इटाली पुग्ने अवैध आप्रवासीको संख्या 2022को तुलनामा 2023मा 4.5 प्रतिशतले घटेको छ। सन् 2023मा लगभग 17,322 अवैध आप्रवासीहरू ट्युनिसियाको तटबाट इटालियन तटहरूमा आइपुगेका थिए, जुन एक वर्ष अघि अर्थात् सन् 2022मा 18,148 आप्रवासीहरू थिए। सन् 2023मा विभिन्न देशका 1313 जना ट्युनिसियाको तटमा डुबेर बेपत्ता भएका छन्। सन् 2023को अवधिमा ट्युनिसियाली अधिकारीहरूले 6000 भन्दा बढी अवैध आप्रवासी प्रयासहरूलाई विफल पारेका छन् भने 80,000 अवैध आप्रवासीहरूलाई ट्युनिसियाली तटहरूमा गिरफ्तार गरिएको थियो। तीमध्ये 18% ट्युनिसियाली नागरिकहरू थिए। इन्डोनेसियाको आम निर्वाचनका लागि आज बिहानबाट औपचारिक रूपमा मतदान सुरु भएको छ। देशको आम निर्वाचन आयोगका अध्यक्ष हासिम अशारीले स्थानीय समयअनुसार बिहान 7 बजेबाट मतदान सुरु भएको जानकारी दिनुभएको छ। मतदान दिउँसो 1 बजे समाप्त हुनेछ। केयुले जनप्रतिनिधि परिषदका 580 सिटमध्ये देशका विभिन्न विधायिका तहका कुल 20,462 सिटका लागि 2710 निर्वाचन जिल्लाका उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्ने घोषणा गरेको छ। आम निर्वाचनमा राष्ट्रपति र व्यवस्थापिकाको निर्वाचन एकैसाथ हुनेछ।
राष्ट्रपति र उपराष्ट्रपति, जनप्रतिनिधि परिषदका सदस्य, क्षेत्रीय प्रतिनिधि परिषद र प्रदेश, जिल्ला र नगर तहका जनप्रतिनिधिहरूका लागि 20 करोड 40 लाख भन्दा बढी मतदाता दर्ता भएका छन्। निर्वाचित उम्मेद्वारहरूले अर्को 5 वर्षको लागि इन्डोनेसियालाई शासन गर्ने नयाँ प्रशासन बनाउनेछन्। र अन्त्यमा खेल समाचार। मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेटको चारवटै क्वार्टर फाइनल खेल आज हुँदैछ। प्रतियोगिताको क्वार्टर फाइनलमा नेपालले कुवेतको सामना गर्नेछ। नेपाल र कुवेत बीचको खेल बिहान 11 बजेर 15 मिनटमा सुरु हुनेछ। अन्य क्वार्टर फाइनलमा हङकङले थाइल्याण्डको, इन्डोनेसियाले संयुक्त अरब इमिरेट्स युएईको र आयोजक मलेसियाले जापानको सामना गर्नेछ। नेपाली टोली प्रारम्भिक चरणको तीनवटै खेल जित्दै समूह डी को विजेताको रूपमा क्वार्टर फाइनल पुगेको हो। नेपालकै समूहबाट उपविजेता बन्दै हङकङ क्वार्टर फाइनल प्रवेश गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज श्री पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइँदै आज प्रणय दिवस नेपालमा पनि माया र खुसी प्रेम साटासाट गरी मनाइँदै। पाल्पामा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 10 पुग्यो। पश्चिम नवलपरासीमा 11 वर्षीय नाति र हजुरबुबा मृत भेटिए। इन्डोनेसियामा आम निर्वाचनको लागि मतदान सुरु र एसिसी महिला प्रिमियर कप क्रिकेटको चारवटै क्वार्टर फाइनल खेल आज हुँदै। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।